नमस्कार दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ शारदा खबरमा। म छु रूपलाल बुढाथोकी। दर्शकवृन्द, यतिखेर म सल्यानको कालिमाटी गाउँपालिका 4 खैरेनीमा छु। एकजना दाइले मिठो आवाजमा जो कि बाँसुरीको धुन सुनाउनुहुन्छ भनेर विश्वास लाग्न सक्छ, लाग्छ होला पक्कै पनि। पहिले सुरुमा हामी दाइको त्यो बाँसुरी बजाउने कलाको धुन सुन्छौँ, त्यस पछाडि बाँकी कुरा अन्तिममा गर्नेछौँ। पहिले सुरुमा हामी उहाँको बाँसुरीको धुन सुन्छौँ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम चित्रबहादुर केसी, सल्यान कालिमाटी गाउँपालिका 2 पाखापानी नै हो।
अनि यसरी मिठो आवाजमा धुनमा बाँसुरी बजाउने सिप कसरी सिक्नु?
हजुर, म चाहिँ पहिला जमानामा अब गोठालै थियो के अरे, गोठाला जाँदा क्रममा म स्याउ ओढेर, स्याउ भन्ने हुन्छ चोहेको होइन, स्याङ्गो भन्छन् कसले, अनि त्यो ओढेर बजाउँदाखेरि एकदम म पहिला भर्खर सिक्दै थिएँ।
हजुर हजुर।
बजाउँदा बजाउँदा मलाई रहर लाग्यो, अनि औँला पाटे यताउति भयो, मेरो सासै मुखै दुख्यो, लास्टमा दाँतै हल्लिने सम्म भयो।
ए
अनि बजाउँदा बजाउँदा मलाई कस्तो खुसी लाग्यो भनेपछि बल्ल पऱ्यो निर्माया माखुरी जालैमा, एउटा तपाईँलाई यो धुन सुनाउन सक्छु।
ए
बल्ल पऱ्यो निर्माया माखुरी जालैमा मेरो जन्म धुन भन्दा पनि हुन्छ। त्यहाँसम्म म पुगेँ।
बल्ल पर्यो माखुरी जालैमा, होइन र?
हजुर, बल्ल पऱ्यो निर्माया माखुरी जालैमा। यो पुराना कालीपारेहरूले क्यासेटहरू लगायतका सम्पूर्ण सामग्रीहरू ल्याएर आउँथे। अनि एउटा लाउरीले मलाई सुनाएका पनि थिए, बल्ल पऱ्यो माकुरी जालैमा भन्दा जात म त अहिले परेँ कि हो भन्दा इन्डियाबाट आउँदा रित्तै आएको रहेछ, म त जालमै परेछु भनेछ। तर म त्यही धुन स्याउ ओरेर म यसो बजाएर आएको थिएँ। त्यसमा मेरो औँला पर्फेक्ट भयो भएपछि म त्यही धुन बजाएर आएको थिएँ। मेरा गोरु गाई घर गएछन्। अनि मेरो दाइले भन्नुभयो, तँ कहाँ हराइस्? म त बाँसुरी बजाइरहने मान्छे, गाउँमा कोही थिएन। मभन्दा अग्रस्थान एकजना साथी मेरो भीमबहादुर ओली र मेरो खिमबहादुर केसी हुनुहुन्थ्यो। अनि उहाँहरूकै सपोर्टमा मैले यो बजाएको थिएँ, तर उहाँभन्दा अग्रस्थान नै भएको हो म। अहिले हाम्रो भीमबहादुरले पनि सुन्नु होला सायद उहाँले है, अहिले हुनुहुन्न। तर म एउटा बल्ल पऱ्यो माखुरी जालैमा मेरो फर्स्ट भूमिका मेरो त्यो बाँसुरीमा भएको।
होइन, हजुरको उमेर चाहिँ कति भयो?
मेरो अहिले उमेर चाहिँ 37 वर्ष भयो होला। मेरो 45 सालको उमेर हो।
ए 37 वर्ष भइसक्यो।
म चाहिँ 14 वर्षदेखि मैले बाँसुरी बजाउन थालेको।
हजुर।
म 16-17 वर्षमा मैले पुरा बाँसुरी बजाउँथेँ। अनि त्यसपछि छोडेँ, विदेश गएँ। अनि सम्पूर्ण यताउति गर्दाखेरि मलाई
अनि बाँसुरी बजाउने कसरी सिक्नुभयो? पहिले सुरुवातमा जो बाँसुरी बजाउनु भन्ने यस्तो अन्य मादलहरू बाँसुरी नै बजाउनु पर्छ भन्ने कला कसरी सिक्नुभयो?
मलाई बाँसुरीमा कस्तो पर्फेक्ट आयो भने बाँसबाट पनि यति राम्रो
कतैबाट बजाएको सुनेर सिक्नु भएको कि आफै मैले बाँसुरी बजाउनु पर्छ भनेर तपाईँले?
नै हल्का गाउँघरको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले बजाएको सुन्थेँ र मैले आफै सिकेको। अनि मेरो बा मेरो बाजे कोही पनि होइन, तर मेरो नै हजुर हजुर नै बजाउनु भएन।
ए तपाईँको बाजे अनि हजुरबुवाले आफ्ना बाबाले बजाउनु भएन?
तर मलाई
ठिक छ, हामी बल्ल पर्यो निर्माया माखुरी जालैमा त्यसको सुनौँ न है।
निर्माण मेरो पुरानो धुन हजुर ल छ मासी तालैमा, अहिले त मासी तालमै होला, कसैले मार्न सक्दैन।
ल, यतिकै धेरैजनाहरूले हेरिराख्नु भएको छ।
बर्खाको ठुलो भेल बगिरहेको छ हाम्रो सल्यान शारदाको खैरेनीमा। हामी खैरेनीको पुलमा छौँ।
ल हामी सुन्छौँ। ल
मेरो बल्ल पऱ्यो निर्माया माखुरी जालमा सुनिदिनु होला, सबैले कमेन्ट गर्नु होला।
हजुर मेरो यहीँ।
बल्ल पर्यो माखुरी जालैमा।
हजुर हजुर, बल्ल
के यो माया प्रेमसँग जोडेर गीत बनाउनु भयो कि आफ्नो जीवनमा मेल खाएर बजाउनु भयो कि के हो वास्तवमा?
नै मेरो उठेर चर्चित गाना त्यही नै थियो, क्यासेट।
चलेको गाना होइन?
हजुर हजुर, क्यासेट अनि टेपहरूमा बजाउने चलन थियो। अहिलेको केटाकेटीलाई थाहा छैन टेप भन्ने कुरो। रिलमा रेकर्ड हुन्थ्यो, हामी रिलमा रेकर्ड गर्दा पनि हामी जम्मा हुन्थ्यौँ। तर
अनि हजुरले त यो ब्याग बोकेर ल्याउनु भएको छ, के ल्याउनु भएको छ नि यसमा?
हजुर, यसमा मैले बाँसुरी नै ल्याएको छु, किनभने हजुर म किनभने विदेश जाँदा पनि लगेको।
ए बाँसुरी बोक्नुहुन्छ?
अहिले मेरो धेरै होइन, केही बाँसुरी त मेरो उसमा छ, अनि थरी थरीको बाँसुरी स्केल अनुसार हुन्छ, आफै बनाएको बाँसुरी।
स्केल तपाईँले आफैले बनाउनु भयो?
हजुर, आफै बनाएको बाँसुरी स्केल अनुसार मैले, किनभने म बाँसुरीमा रोकेँ, विदेश पनि लगेको थिएँ।
हेर्नुहोस् दर्शकबिन, दाईले बाँसुरी साथमै लगेर जानुहुन्छ, कहीँ कतै नाचगान भयो भने बाँसुरी बजाउँछु।
हजुर,
हामी सबै बाँसुरीहरूका धुन सुन्नेछौँ, दाईले सुनाउनु पर्ने हुन्छ। यतिखेर धेरै साथीहरूले हामीलाई हेरिराख्नु भएको छ, चित्र दाईले कस्तो बाँसुरी धुन बजाउनुहुन्छ भन्ने मनमा लागिरहेछ होला।
ए अवश्य।
सँगै एउटा बाँसुरीको धुन त सुनिसक्नु भएको छ, हामी सबै बाँसुरी धुन सुनाउनेछौँ तपाईँलाई। पहिलो सुरु हामी यो सुन्छौँ है, पहिले त यो सुनिसक्यौँ होइन, अब यो सुन्छौँ।
हजुर, अब हाम्रो यो स्केल हुन्छ, स्केलमा अब कस्तो आवाज आउँछ है, यो झ्याउरे खालको हुनसक्छ है।
यसको ल ल सुन्नु त है। ए ल ल, यो चाहिँ यसको आएन।
यसको खासै अलि खासै आवाज आएन। हजुर,
यो बाँसुरीको धुनलाई के कुन झ्याउरे नै?
यो झ्याउरे होइन, यो अब हाम्रो वातावरण सम्बन्धी धुन हुन्छ। हाम्रो धुन कस्तो हुन्छ भनेपछि तपाईँको एउटा सिरियसली धुन हुन्छ, अनि वातावरण धुन लगायतका हाम्रा झ्याउरे, टप्पा हरेक किसिमका धुन हुन्छन्। त्यही भएर यसको हजुर म बनाउँछु।
अनि यसरी बाँसुरी बनाउँदाखेरि दुःख हुँदैन दाइ?
यिनी मलाई धेरै बनाएँ मैले, कोही साथीभाइले 150मा पनि लिएँ। अनि मलाई यो हजुर मेरो धेरै थियो पहिला।
ए बाँसुरी बनाएर पनि बेच्नुभयो?
यो अहिले कस्तो म हतार हतारमा हल्का यिनी बाँसुरीका आवाज कस्तो आउँछ मलाई पनि आफै थाहा छैन, किनभने बनाएर आएको छु।
ए कसरी यसरी पछि पर्नुभयो? तपाईँ त एउटा वाद्यवादक, बाँसुरीको एउटा वाद्यवादक बन्नुपर्ने हो, किन पछाडि पर्नुभयो नि दाइ?
मलाई रोचक थियो किन सबभन्दा परिस्थिति नै हो।
आर्थिक अवस्था कमजोर भएर हो?
हजुर, आर्थिक अवस्था नै हो। आर्थिक अवस्थाले नधानेपछि हामी के गर्ने, गोठाला जाने अनि घाँस दाउरा काट्ने अनि त्यही बाँसुरी बजाउने रमाउने त्यही नै हुन्छ। अनि कोही साथीभाइहरूले चाहनुभयो भने अनि रमाइलो कार्यक्रममा जाने त्यही नै हो।
दर्शकबिन हुन्छ, हामी बाँसुरीको धुन सुन्छौँ है। हामी सुन्दै सुन्दै छान्दै सुन्दै उहाँको आवाजको धुनहरू हामी तपाईँलाई देखाइरहेका छौँ। अब
हजुर म यो पनि हजुर
दर्शकबिन हेर्नुहोस् त, बाँसुरीको ध्वनि सुनेपछि यति आनन्द आउँछ। कहीँ कतै मेलापात दाउरा घाँस गर्दाखेरि बाँसुरी सुन्दाखेरि कोही कसैलाई त आफ्नो मायासँग घुम्न गएको बेला पनि सम्झना त्यसैकै आउँछ होला सायद। यो बाँसुरी सुन्दाखेरि हामी सुन्छौँ है दाइ, दुःख नमानिदिनु होला नि।
यसको अलि आउँदो रहन्छ, किनभने मैले होइन सबै बाँसुरी चेक गरेको छैन, आउनु त आएको छ है।
अलि आउँदैन है, आउनु त आएछ।
अनि शब्द
यो त सानो रहेछ नि, यो के बाँसुरी हो नि?
यो चाहिँ अलि मलाई लाग्छ झ्याउरेकै जस्तो लाग्छ है।
ए ल,
आफ्नो स्केल गरौँ भनेर मैले युट्युबमा हेरेको कारणले मैले स्केल अनुसार झरौँ भनेर आफै बनाएको है। हजुर, यो अब यो चाहिँ झ्याउरेमा हुन्छ है।
मलाई त नाचौँ नाचौँ जस्तो लाग्यो दाइ।
मैले अब राखेँ किनभने आफूलाई पनि यसमा अलिकति यो टप्पातिर पनि जान्थ्यो होला।
अनि यो यति मोटो छ त यो त।
अब हाम्रो गाउँतिर कस्तो हुन्छ, एउटा सोरठी टप्पा अनि तपाईँको यो अर्को लहरे नाच भन्ने हुन्छ है।
ल सुनौ न है।
म भैलीकै बाटो हिँड्नेमा बजाउँछु। भैलीको बाटो हिँड्ने अब तिहार दसैँ आउनु थाल्यो, तिज गइसक्यो है, अब ताजा खबर नै हो हाम्रो, केही छैन शारदामा।
ए हुन्छ ताजा खबर नै हो होइन, नयाँ खबर।
यो होरी माले भन्दै हिँड्छन् साथीहरू, त्यति बेलाको रमाइलो।
ए
अलि यसमा चाहिँ भैली गाउँदा यताउति आउँछ है।
अनि यो
अनि यो हाम्रो हजुर, यो हाम्रो झ्याउरे नाचको, झ्याउरे नाचको यसले गाना पनि गाउँछ है।
ल ल सुनौ।
अब म चाहिँ एउटा के गाउँछु भने चाहिँ आफूले जानेसम्म पूर्वमा झ्याल राखेँ, अथवा हाम्रो अरू तपाईँहरूले भने पनि हुन्छ, केही छैन। म पूर्वमा झ्याल राखेँ नै राखिदिन्छु है।
ल।
होइन, यो भएन, यो बल्ल पऱ्यो भयो पूर्वमा है। यो यसको स्केल राम्रै आउँछ, यो अलि पर्फेक्ट बाँच्ने छ है।
यो
यसो धुनको लागि हो मैले यसो धुन चाहिँ जीवन कथा भन्छ है, जीवन कहानी के भन्छ है हाम्रो।
ल सुनौ त।
कसैको जीवन मेल खाला।
अनि जेर कल्याणको जो अहिले मेरो कथाको धुन आउँछ हजुरलाई?
हजुर, हल्का आउँछ। अब लगायत या त मसित यो स्केल बाँसुरी हुन्छ होइन, या त मैले 1 नम्बर 2 नम्बर लेखिरहेको छु, या 2 नम्बर बाँसुरी या हजुर यसमा आउँछ होला तपाईँले समाएकोमा सायद।
दर्शकबिन, अब हामी अन्त्यमा छौँ। दाईको आवाज नभएर बाँसुरीको धुन पनि हामी सुनिसकेका छौँ। अन्त्यमा छौँ। यो बाँसुरी पनि के हो, कसको हो नि?
यो पाइपकै होला जस्तो लाग्छ मलाई, आफैले बनाएको बनाउनु त अब है।
पाइपै हो। ल ल सुनौँ, अन्त्यमा छौँ है।
हजुर, म अब मसित यो बी स्केलको भनौँ अब लगभग 2 नम्बरको है। यसमा कुन चाहिँ धुन भन्नुभयो त? हजुर, डेर कल्याण।
जेर कल्याण।
हजुर, म यसमा
दर्शकबिन देखिसक्नुभयो, सुनिसक्नु भएको छ, दाईले निकै मिठो आवाज जो बाँसुरी बजाएर धुन सुनाउनु भयो। चित्र दाईको यो कलालाई के भन्नुहुन्छ? तपाईँले धेरैभन्दा धेरै शारदा खबरबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरेर लाखौँ दर्शक माझमा पुर्याइदिनु होला। जो कि दाईको लागि के भन्नुहुन्छ कमेन्ट गर्नुहोला।
दाइ, अन्त्यमा छौँ, के भन्नुहुन्छ? त्यो धेरैजनाले हामीले हेरिराख्नु भएको छ,
सबले लाइक कमेन्ट गरिदिनु होला। हजुर, मैले जति जान्यो त्यति नै बजाइरहेको छु, अझै प्रयास गर्नेछु।
कस्तो लाग्छ प्रतिक्रिया दिनु होला होइन?
मैले आफै बनाएको बाँसुरी हो। म सल्यानदेखि नेपालगञ्जमा बाँसुरी किन्न जाँदा एउटा बाँसुरीको मूल्य 3000-3500 भइरहेको थियो, तर मैले नलिएर आफ्नै गाउँघरमा बाँस छ भनेर मैले लोकल बाँस बनाएर आफै बाँसहरू को बाँसुरी खोलेर मैले एउटा हुन्छ नि सरिया छडहरू त्यसको मार्फत खोलेर आफै स्केल दिन थालेको हुँ। अहिले स्केलमा मेरो बाँसुरी भन्ने हो भने मेरो 40 42वटा थियो। म साथीहरूको मन राख्न नसकेर मैले उहाँहरूलाई दिएँ। अहिले उहाँसित भनेको नर्मल बाँसुरीहरू छ होला, एक दुईवटा स्केलमा छ, किनभने मैले साथीहरूको मन राख्न सकिनँ, आफै जस्तो बाँसुरी छ उस्तै बजाउँछु भनेर मैले राखेको छु। र म गोठाला नै हो, गाउँले जीवन हो, गाउँले पाराखी हो। हाम्रो सल्यान कालिमाटी गाउँपालिका 4 खैरेनीको यो भिरपाखा नै छ। यस्तै हाम्रो भिरपाखा उताको हुँदा पनि मलाई नै सम्झिनु भन्ने मेरो यो धैर्य नाच हाम्रो क्यामराम्यान, हाम्रो शारदा अनलाइन खबर र हाम्रो साथीहरू सम्पूर्णलाई मेरो नमस्कार। कमेन्ट गर्नुहोला, हेर्नुहोला, साथ दिनुहोला। धन्यवाद।